बर्खा लाग्यो, पसलमा जाँदैछौँ। बाबालाई तरकारी लैदिएर मेन रोडमा हिलो हिलो छ, त्यही भएर तल्लो रोड जाँदैछौँ। बजार चाहिँ त्यहाँ छ। राम्रा राम्रा घर छन्। यता चाहिँ सुन्तला धेरै हुन्छ नि, यहाँ चाहिँ केरा पनि रहेछ। मौसम धमिलो छ, त्यही भएर धमिलो भन्दा यो कुहिरो बादल लाग्छ नि त, त्यही भएर त्यस्तो देखिएछ। माथि चाहिँ बजार छ, हामी तल्लो बाटो आएछौँ। यता माथि चाहिँ बाटो छ कि, अगाडि चाहिँ भाइ हिँडेछ। यो चाहिँ बजार।
ठिक छ अब। जान्छ कि जान्छ। अब यो बुटवल फर्किँदैन।
यो पछाडिको चाहिँ लुम्सा बजार हो, गुल्मी छत्रकोट 3 लुम्सा बजार, छत्रकोट पर्छ। हाम्रो गाउँठाउँ यही हो। अहिले बाटो खन्ने कार्यक्रम धेरै छ नि त, त्यही भएर पिच रोड भन्ने चाहिँ देखिन्न। यस्तो छ, बैराग लाग्दो छ। पछि राम्रो भएपछि त होला के अरे, अहिलेलाई चाहिँ हालचालै त्यही माथि बर्खा सिमसिम पानी पनि परिरह, यस्तै छ। हाम्रो घरतिर त मकै यत्र बहन बल्ल। ऊ त्यो चाहिँ काफलको बुटो हो, बुटो। तपाईँको घरतिर के भन्छन्? रुख भन्छन् होला। रुख बुटो र अर्को के हुन्छ अरे अजित? रुख बुटो अरू त्यति होला न। इलेक्ट्रोनिकवाला गाडी पनि आउँछन् यतातिर चाहिँ। सिमसिम पानी परे हो। यो चाहिँ सुन्तला पकेट क्षेत्र हो। ऊ त्यहाँ बस्ने चाहिँ हामीले गराएको थियौँ। यता एउटा घुम्टी, उता एउटा घुम्टी थियो, अनि दुईवटा थियो। बाटोले एउटा फालिदियो, एउटा अलिअलि छ, त्यही पनि अपाङ्ग भएछ, अलिकति काम लाग्ने अलिकति काम नलाग्ने भएको छ। यसको भिडियो पनि मैले पहिला खासै युट्युब च्यानल नचलाउँदै अलिअलि भिडियो बनाएर टाँस्दिथेँ। युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ गाइजहरू। कौवा चराचुरुङ्गी चाहिँ धेरै कराउँछन् यतातिर। धन्न आजभोलि बाँदर आएनन्। यत्तिकै बाबालाई तरकारी छोडिदिन जाँदाखेरि भिडियो बनाउँदै जाम है त कस्तो हुन्छ भनेर बनाएको थियौँ। वरिपरिको सेरोफेरो कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला। यो त मैले बेला बेलामा देखाइराखेको हुन्छु। पानी परेको बेलामा चाहिँ छुट्टै प्रकारको हुन्छ होइन।